साहित्य रूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। मनको फूल टिप्न खोजे विकटमा रहेछ, अरू नै कोही तिमीसँग निकटमा रहेछ। सित्तैमा पाइन्छ लाग्थ्यो सबै माया यहाँ, मलाई के थाहा तिम्रो माया टिकटमा रहेछ। प्रस्तोता मधुसुदन घिमिरेको साथमा हरेक हप्ताको बिहिबार राति बीबीसी नेपाली सेवापछि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। बोकेर मनभरि पीर परदेश जानै पर्छ, बोकेर मनभरि पीर परदेश जानै पर्छ, अनि लगेर रित्तो शरीर परदेश जानै पर्छ। बोकेर मनभरि पीर परदेश जानै पर्छ, अनि लगेर रित्तो शरीर परदेश जानै पर्छ। लाखौं खर्च मेहनत गरी पढेर के गरौँ र, लाखौं खर्च मेहनत गरी पढेर के गरौँ र, पढेर पनि त आखिर परदेश जानै पर्छ। बझाङ स्थायी ठेगाना भई हाल धनगढी कैलाली रहँदै आउनुभएका स्रष्टा बचनराज जोशीको यसै मुक्तक वाचन सँगसँगै कार्यक्रम मुक्तक आयामको यो नवीन श्रृङ्खलामा यहाँहरू सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म उपस्थित भएको छु मधुसुदन घिमिरे। आजको श्रृङ्खलामा यहाँहरूलाई मैले एउटा जानकारी दिनै पर्ने हुन्छ। हामी ठिक यही समयमा अर्थात् बिहिबार रातको 9:15 देखि 10 बजेसम्म कार्यक्रम मुक्तक बिम्ब भनेर चलाउँदै आएका थियौँ र विविध कारणवश कार्यक्रमको नाम फेर्न पर्ने भएको अवस्था आइपुगेको हुनाले हामीले कार्यक्रमलाई मुक्तक बिम्बबाट मुक्तक आयाम भनेर बनाएका छौँ। त्यो भएर सम्पूर्ण श्रोताहरूलाई म यो जानकारी दिन चाहन्छु, आजबाट यसै समयमा मेरो साथमा यहाँहरूले मुक्तक आयाम सुन्न सक्नुहुन्छ र मुक्तक बिम्बमा जे जसरी हामीले कार्यक्रम चलाउँदै आएका थियौँ त्यही प्रक्रियालाई अघि बढाउँदै कार्यक्रमको नाम मात्र फेरेर हामीले मुक्तक आयाम बनाएका छौँ। यहाँहरू सम्पूर्णमा हुन गएको असुविधाप्रति पनि म क्षमा प्रार्थी छु। यहाँहरू सम्पूर्ण श्रोताहरूलाई स्वागत गर्न चाहन्छु एकपटक फेरि मुक्तक आयाममा। हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म कार्यक्रम मुक्तक आयाम यहाँहरूको रेडियो सेटमा आउने गर्दछ। यो कार्यक्रम यहाँहरूले सुन्न सक्नुहुन्छ कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज, त्यसै गरी बझाङमा साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। मुक्तक आयामको आजको श्रृङ्खलामा म यहाँहरूले नै हाम्रो फेसबुक पेजमा पठाउनुभएका मुक्तकहरू वाचन गर्नेछु। कार्यक्रमको सुरुवातमा मैले वाचन गरेँ बचनराज जोशीको मुक्तक। उहाँको मुक्तक वाचन गरे सँगसँगै कार्यक्रमको दैलो हामीले उघारिसकेका छौँ। अबको करिब 42-43 मिनटसम्म यहाँहरू आफ्नो रेडियो सेटमा हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम अन्त्यसम्म सुन्नुहोला। यहाँहरूले पठाउनुभएका भोइस क्लिपहरूलाई पनि आज हामीले समेट्नेछौँ। दुईजना स्रष्टाहरूले आफ्नै आवाजमा आफ्नो मुक्तक हामीलाई वाचन गरेर सुनाउनु भएको छ। साथै यहाँहरूले हामीलाई पठाउनुभएका मुक्तकहरूमा मैले आवाज भर्दै जानेछु। कार्यक्रम मुक्तक आयामको शुभारम्भ गर्न चाहन्छु यो साङ्गीतिक आवाजबाट। हामीसँगै रहनुहोला।
जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
आँखामा सुनामी आउँछ छाल आउँछ, आँखामा सुनामी आउँछ छाल आउँछ, जब तिमीलाई भुल्ने सवाल आउँछ।
आँखामा सुनामी आउँछ, छाल आउँछ, जब तिमीलाई भुल्ने सवाल आउँछ। जति सम्झनु छ यसै वर्ष सम्झ्यौ प्रिय, जति सम्झनु छ यसै वर्ष सम्झ्यौ प्रिय, अर्को वर्ष त फेरि अर्को साल आउँछ। रुकुम ठेगाना हुने स्रष्टा शीतल पुनुम मगरको मैले यो मुक्तक वाचन गरेँ। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, त्यसै गरी बझाङमा हामीलाई सुन्दै हुनुहुन्छ साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। र गएको श्रृङ्खलामा बझाङबाट धेरै श्रोताहरूले सुनेर मलाई मुक्तकहरू पनि उहाँहरूले पठाउनु भएको छ र केही प्रतिक्रियाहरू पनि हामीलाई आएको छ। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो कार्यक्रममा यहाँहरूले पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो फेसबुक ठेगाना रहेको छ मुक्तक आयाम, MUKTAK space AAYAM। फेसबुकको सर्च बक्समा गएर मुक्तक आयाम भनेर टाइप गर्नुभयो भने हामीलाई त्यहाँ भेट्न सक्नुहुन्छ, जहाँ 160 भन्दा बढी साथीहरूले हाम्रो पेजलाई लाइक गरिसक्नु भएको छ। मैले अगाडि पनि यहाँहरूलाई अवगत गराइसकेँ, मुक्तक बिम्ब कार्यक्रमको नाम परिवर्तन गर्नुपर्ने अवस्था आएको हुनाले हामीले मुक्तक आयाम भनेर नाम राखेका छौँ र तपाईँहरू नझुक्किनु होला। आजबाट मुक्तक आयाम म मधुसुदन घिमिरेको साथमा यहाँहरूले सुन्न सक्नुहुन्छ। पहिलाकै जस्तै शैलीमा हामीले कार्यक्रमलाई अघि बढाउनेछौँ। यति बेलाको क्रममा अर्को मुक्तक मेरो हातमा रहेको छ। यहाँनिर यो मुक्तक हामीलाई पठाउनु भएको छ विमल रेग्मी प्रेम, बागलुङका स्रष्टा विमल रेग्मी प्रेम, उहाँको मुक्तक अब अगाडि जोड्न चाहन्छु। गाउँमा बाँझो छ खेतबारी किन्न डराउँदैन, गाउँमा बाँझो छ खेतबारी किन्न डराउँदैन, दोकानकै चामल तरकारी किन्न डराउँदैन। गाउँमा बाँझो छ खेतबारी किन्न डराउँदैन, दोकानकै चामल तरकारी किन्न डराउँदैन। आमाले चोलो च्यातियो भन्दा तर्सिने छोरोले, आमाले चोलो च्यातियो भन्दा तर्सिने छोरोले। गाउँमा बाँझो छ खेतबारी किन्न डराउँदैन, दोकानकै चामल तरकारी किन्न डराउँदैन। आमाले चोलो च्यातियो भन्दा तर्सिने छोरोले श्रीमतीलाई नाइलनको सारी किन्न डराउँदैन। निसीखोला गाउँपालिका 4 बागलुङका स्रष्टा विमल रेग्मी प्रेमको मैले मुक्तक वाचन गरेँ। हाल मुगलान भनेर उहाँले लेख्नु भएको छ। कार्यक्रममा पहिलो पटक यो मुक्तक हामीले उठान गरेका छौँ। विमलजीलाई धन्यवाद। कार्यक्रम मुक्तक आयाम, म मधुसुदन घिमिरे छु अन एयर। यति बेला अर्को मुक्तक वाचन गर्न चाहन्छु। आफूले आफैलाई गरेर बिदाई मर्यो भन्दिनु, आफूले आफैलाई गरेर बिदाई मर्यो भन्दिनु, दोष दिएर भाग्य लेख्ने भावीलाई मर्यो भन्दिनु। आफूले आफैलाई गरेर बिदाई मर्यो भन्दिनु, दोष दिएर भाग्य लेख्ने भावीलाई मर्यो भन्दिनु। धोका दिने निष्ठुरीलाई युगौ बाँच्ने आशिष दिई, धोका दिने निष्ठुरीलाई युगौ बाँच्ने आशिष दिई, उनै प्रियाको तस्बिर हातमा समाई मर्यो भन्दिनु। थलारा गाउँपालिका 2 बझाङ स्थायी ठेगाना हुने वीरेन्द्र सायरको यो मुक्तक वाचन गरे। बझाङका स्रष्टा वीरेन्द्र सायर हाल काठमाडौँमा रहँदै आउनुभएको छ। यति बेला अर्को मुक्तक म यहाँ वाचन गर्न चाहन्छु। कहिले नहोस् मारामारी यति भए पुग्छ, कहिले नहोस् मारामारी यति भए पुग्छ, सुरक्षित हुन् सारा नारी यति भए पुग्छ। कहिले नहोस् मारामारी यति भए पुग्छ, सुरक्षित हुन् सारा नारी यति भए पुग्छ। निष्पक्ष न्याय मिलोस् सबै नेपालीलाई, निष्पक्ष न्याय मिलोस् सबै नेपालीलाई, समातियोस् बलात्कारी यति भए पुग्छ। अनुराग गोविन्द रिजाल, दैलेखका स्रष्टा अनुराग गोविन्द रिजालको मैले मुक्तक वाचन गरेँ। यो मिठो मुक्तकका लागि अनुराग गोविन्द रिजालजीलाई एकदमै धन्यवाद। दैलेखबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको थियो। यति बेलाको क्रममा एउटा साङ्गीतिक गजल यहाँनिर यहाँहरू समक्ष जोड्न चाहन्छु। कार्यक्रम मुक्तक आयाम यहाँहरू सुन्दै हुनुहुन्छ। यति बेला म मधुसुदन घिमिरे छु। यदि यहाँहरू पनि मुक्तक लेख्नुहुन्छ भने हाम्रो फेसबुक पेज मुक्तक आयाममा सम्प्रेषण गर्न सक्नुहुन्छ। अबको लागि यो साङ्गीतिक आवाज। देशभित्र भ्रष्टाचार मौलाउँदै गएको छ, देशभित्र भ्रष्टाचार मौलाउँदै गएको छ, हत्या हिंसा बलात्कार दिनौँ भएको छ।
देशभित्र भ्रष्टाचार मौलाउँदै गएको छ, हत्या हिंसा बलात्कार दिनौँ भएको छ। मुखमा राम राम अनि पीठमा छुरा घोप्दै, मुखमा राम राम अनि पीठमा छुरा घोप्दै, नदेखिने षड्यन्त्रले राष्ट्रियता खाएको छ। स्वर्गद्वारी प्युठानका स्रष्टा स्मृति घरती मगर उपहार, स्मृतिजीको यो मैले मुक्तक वाचन गरेँ। स्वर्गद्वारी प्युठान उहाँको ठेगाना रहेको छ। रेडियो मायादेवी कपिलवस्तु 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्जबाट यति बेला हामीलाई सुन्दै हुनुहुन्छ। अनलाइनबाट पनि सुन्न सक्नुहुन्छ यहाँहरूले र हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा रेडियो सर्च गरेर पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई युट्युबबाट पनि सुन्न सक्नुहुन्छ यहाँहरूले। युट्युबमा मुक्तक आयाम भनेर सर्च गर्नुहोला, MUKTAK space AAYAM। र फेसबुकमा पनि यही ठेगानाबाट हामीलाई मुक्तक पठाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा। नेपाली अडियो बुक एप्लिकेसनबाट पनि यहाँहरूले डाउनलोड गरेर कार्यक्रमलाई फुर्सदको समयमा सुन्न सक्नुहुन्छ। यति बेला म मुक्तक आयाममा अर्को मुक्तक जोड्न चाहन्छु। पर्दैन गर्न अरू कुरा जरुरत आफ्नै भइदिन्छ, पर्दैन गर्न अरू कुरा जरुरत आफ्नै भइदिन्छ, गर्नु मात्र पर्छ नोटले स्वागत आफ्नै भइदिन्छ। पर्दैन अरू कुरा गर्न जरुरत आफ्नै भइदिन्छ, गर्नु मात्र पर्छ नोटले स्वागत आफ्नै भइदिन्छ। केही थान पैसा मात्र हुनुपर्छ यो मेरो देशमा, केही थान पैसा मात्र हुनुपर्छ यो मेरो देशमा। हेर्नुहोस् यो कानुन यो अदालत आफ्नै भइदिन्छ, हेर्नुहोस् यो कानुन यो अदालत आफ्नै भइदिन्छ। सोनु कुमार खड्का शरद, सानीभेरी गाउँपालिका 1, रुकुम पश्चिम उहाँको ठेगाना रहेको छ। यो मुक्तक मैले वाचन गरेँ, सोनु कुमार खड्का शरदको मुक्तक। यति बेला अर्को मुक्तक फेरि पनि उठाउन चाहन्छु कार्यक्रम मुक्तक आयाममा। तिमीलाई सम्झिने आदत छ भनिदिए, तिमीलाई सम्झिने आदत छ भनिदिए, मुटुमा तिम्रै नामको खत छ भनिदिए। तिमीलाई सम्झिने आदत छ भनिदिए, मुटुमा तिम्रै नामको खत छ भनिदिए। धेरै पछि भेट भयो के छ भनी सोधिन्, धेरै पछि भेट भयो के छ भनी सोधिन्, मलाई अझै तिम्रो जरुरत छ भनिदिए, मलाई अझै तिम्रो जरुरत छ भनिदियो। यो मुक्तक थियो अपरिचित रोज, सूर्यगढी गाउँपालिका 3, नुवाकोट उहाँको ठेगाना। अपरिचित रोज यो मिठो मुक्तकका लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि हामीलाई मुक्तक पठाउँदै गर्नुहोला। यति बेला अर्को मुक्तक म यहाँ उठाउन चाहन्छु। कार्यक्रममा पहिलो पटक विक्रम सापकोटाले हामीलाई मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँको मुक्तक यस्तो रहेको छ। उसलाई जसले चेपेको थियो, उसलाई जसले चेपेको थियो, ऊ चुपचाप आरोप खेपेको थियो। उसलाई जसले चेपेको थियो, ऊ चुपचाप आरोप खेपेको थियो। अन्तिममा रगत दिएर बचाइदियो, अन्तिममा रगत दिएर बचाइदियो, जसले उसलाई गरिब भनी हेपेको थियो। यो मुक्तक विक्रम सापकोटा, पर्वत पैयुँ गाउँपालिका 6 उहाँको स्थायी ठेगाना, हाल दुबईमा रहँदै आउनुभएको छ। हामीलाई यो मुक्तक पठाउनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै राम्रा मुक्तकहरू लेख्दै जानुहोला आगामी दिनहरूमा। यति बेला हामीलाई अमित जङ कुँवरले मुक्तक आफ्नै मुक्तक आफ्नै आवाजमा रेकर्ड गरेर पठाउनु भएको छ। अब अगाडिको मुक्तक अमित जङ कुँवरको उहाँकै आवाजमा।
म अमित जङ्कुर, घर बझाङ, तलकोट गाउँपालिका 1, सुनिकोट, हाल महेन्द्रनगर कञ्चनपुरबाट। बोल्नै पाइन्न दिलै खोली, अल्पत्र छु खाडीतिर, ल्याउँछु आमा भन्थे चोली, अल्पत्र छु खाडीतिर। बोल्नै पाइन्न दिलै खोली, अल्पत्र छु खाडीतिर, ल्याउँछु आमा भन्थे चोली, अल्पत्र छु खाडीतिर। खाएको छस् कि भोक भोकै छस्, खाएको छस् कि भोक भोकै छस्, सोध्ने कोही हुन्न, न त भाषा न त बोली, अल्पत्र छु खाडीतिर, बोल्नै पाइन्न दिलै खोली, अल्पत्र छु खाडीतिर, ल्याउँछु आमा भन्थे चोली, अल्पत्र छु खाडीतिर। नमस्ते, छुटिन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अमित जङ कुँवरजीलाई, यसरी हामीलाई मुक्तक वाचन गरेर पठाउनु भयो। यहाँहरूले पनि मुक्तक वाचन गरेर पठाउन सक्नुहुन्छ। त्यसका लागि सुरुवातमा रेकर्ड गर्नुहोस् आफ्नो मुक्तक र त्यो रेकर्डेड भएको भोइस क्लिपलाई हाम्रो फेसबुक पेजमा इनबक्स गरिदिनु होला। हाम्रो फेसबुक पेज रहेको छ मुक्तक आयाम, MUKTAK space AAYAM, जहाँ 160 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। त्यहाँ तपाईँहरू जोडिन सक्नुहुन्छ, आफ्ना मुक्तकहरू सम्प्रेषण गर्न सक्नुहुन्छ। अबको क्रममा एउटा साङ्गीतिक आवाज जोड्ने बेला भएको छ, त्यस पछाडि म फेरि आउनेछु, सुन्दै रहनुहोला। हुन्छ हुँदैन हाम्रो भेट भोलि एउटै बाटो परोस्, हुन्छ हुँदैन हाम्रो भेट भोलि एउटै बाटो परोस्, सम्झिन्छु अझै उसको बोली एउटै बाटो परोस्। हुन्छ हुँदैन हाम्रो भेट भोलि एउटै बाटो परोस्, सम्झिन्छु अझै उसको बोली एउटै बाटो परोस्। छुट्टिँदै गर्दा सम्झनालाई यस्तो श्राप छाडेकी छ, छुट्टिँदै गर्दा सम्झनालाई यस्तो श्राप छाडेकी छ, तिम्रो लास अनि मेरो डोली एउटै बाटो परोस्, तिम्रो लास अनि मेरो डोली एउटै बाटो परोस्। कालीकोट ठेगाना हुने स्रष्टा प्रभु श्रीको यो मुक्तक मैले वाचन गरेँ। प्रभु श्रीको यो मिठो मुक्तकका लागि धन्यवाद दिन चाहन्छु। म मधुसुदन घिमिरे छु यहाँहरूको साथमा र हामीलाई यहाँहरूले सुन्न सक्नुहुन्छ युट्युबबाट पनि। यदि कार्यक्रम सुन्न छुटाउनु भएको छ भने युट्युबमा मुक्तक आयाम भनेर सर्च गर्न सक्नुहुन्छ। हामीलाई यति बेला प्रत्यक्ष रेडियोबाट सुन्दै हुनुहुन्छ कपिलवस्तुको रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, साथै बझाङको साइपाल एफएम 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। अबको क्रममा म एउटा मुक्तक अर्को वाचन गर्न चाहन्छु, त्यस पछाडि हामीलाई आवाज मार्फत मुक्तक सुनाउनुभएका स्रष्टाको आवाजलाई यहाँ म जोड्नेछु। कस्तो कर्म उनलाई छोड्नु पर्यो माया हुँदाहुँदै, कस्तो कर्म उनलाई छोड्नु पर्यो माया हुँदाहुँदै, समातेको हात छुटाउनु पर्यो प्रिय मन रुँदा रुँदै। कस्तो कर्म उनलाई छोड्नु पर्यो माया हुँदाहुँदै, समातेको हात छुटाउनु पर्यो प्रिय मन रुँदा रुँदै। उज्यालो घट्दै थियो अँध्यारो बढ्दै थियो किन, उज्यालो घट्दै थियो अँध्यारो बढ्दै थियो किन, परदेशी हुन बाध्य भए तिम्रो प्रेमले मुटु छुँदा छुँदै। भानु घिमिरे अर्घखाँची पानिनी 4 स्थायी ठेगाना हुने स्रष्टाको मैले यो मुक्तक वाचन गरेँ। उहाँ हाल प्रवासमा रहँदै आउनुभएको छ र मुक्तक अलि छोटो, मुक्तकका हरफहरू, मुक्तकका लाइनहरू चाहिँ अलि छोटो बनाएर लेख्नुहोला। मुक्तक अलि लामो, मुक्तकका लाइनहरू अलि लामो भयो भने वाचन गर्न पनि अलि असहज हुन्छ र त्यो त्यति राम्रो पनि सुनिँदैन। यो थोरै मैले जानकारी दिएँ। र यति बेला हामीलाई आवाज मार्फत मुक्तक सुनाउँदै हुनुहुन्छ मोहन बाग प्रवासी मनु। अब अगाडिको आवाज मोहन बाग प्रवासी मनुको।
म मोहन बाग प्रवासी मनु, बुङ्गल नगरपालिका 10, बझाङ घर भई हाल दक्षिण भारत बेङ्गलोर। भनेकै हो हातमा हेरी प्रेमिकाको दाइले, के के सम्झेर होला फेरि प्रेमिकाको दाइले। भनेकै हो हातमा हेरी प्रेमिकाको दाइले, के के सम्झेर होला फेरि प्रेमिकाको दाइले। वर्षौँदेखि छुट्टिन छुट्टिन लागेको प्रेम सफल बनाएको हो मेरी प्रेमिकाको दाइले।
यो मिठो मुक्तक वाचनका लागि धन्यवाद दिन चाहन्छु मोहन बाग प्रवासी मनुलाई। कार्यक्रममा यहाँहरूले नै पठाउनुभएका मुक्तक वाचन गर्दा गर्दै गीत सङ्गीतहरू बजाउँदा बजाउँदै कार्यक्रमको समय सकिन लागेको छ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। र हामीलाई यहाँहरूले तीनवटा रेडियोबाट सुन्नुभयो, रेडियो मायादेवी 100.6 मेगाहर्ज कपिलवस्तु, बागलुङमा रेडियो परिवर्तन 92 मेगाहर्ज र साइपाल एफएम बझाङ 100.6 मेगाहर्जको फ्रिक्वेन्सीबाट। अर्को हप्तासम्मका लागि म मधुसुदन घिमिरे बिदा हुन चाहन्छु। यहाँहरूसँग फेरि पनि भेट हुने नै छ। हवस् त, नमस्ते, शुभरात्रि।